विवेक र सृजना सुवेदी एकदम दुःखद घडी र सिङ्गो नेपालमा चाहिँ अहिले एकदम अब यो स्याड मोमेन्ट भनौँ, एउटा दुःखको एउटा घडी भनौँ होइन। र एक हस्बेन्ड र वाइफमा चाहिँ अब कस्तो हुनुपर्दछ रिलेसनसिप, एउटा पात्र बन्नुभएको छ।
पिरको पहाड बिसाउ भन्दै तारा टिमटिमाउँछ। ए है
र उहाँको बारेमा मैले बयान गरेर कुनै ओडै छैन, सबै सिङ्गो नेपालीले उहाँको बारेमा बुझ्नुभएको छ। र अहिले विवेक त सदाको लागि अस्ताइसक्नुभयो।
आधा आँसु मेटाएर, आधा हाँसो बढाएर श्रृङ्गार्नु छ यो जिन्दगी। तिमीसँगै सजाएर हो, तिमीसँगै सजाएर, तिमीसँगै सजाएर हो।
एकदम, तर मेरो मनबाट पनि म बोल्न सकेको छैन र के बोलौँ के गरौँ भन्ने भइरहेको छ। किनभने उहाँको मैले सधैँ हेर्थेँ, उहाँले आफ्नो हस्बेन्डलाई गर्ने सम्पूर्ण त्यो, उहाँले कपाल काट्नु भएन कि हस्बेन्डको लागि के गर्नु भएन, एउटा
मेरो हातसम्म कहानी सुनाऊ, सँगै जीवन बिताऊ, म टाढा जानलाई तिमी।
हस्बेन्ड र वाइफ भनेको के रहेछ, एउटा रिलेसनसिप भनेको के रहेछ भन्ने चाहिँ उहाँले एकदम पात्र बनेर उहाँले चाहिँ निभाउनु भयो। त्यस्तो छोरी नेपालमा वान अफ the वानै हुनुहुन्छ। त्यो नेपालको एक सच्चा छोरी भनेर चाहिँ उहाँलाई हामीले भन्नुपर्छ। र
आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो। हेर न।
जाँदा माया हाँस्दै जानुला, खुसी सबैसँग लानुला, यादहरूमा मै बाँचुला, कहानी यो अधुरै साँचुला।
सबै कुरा त भइसक्यो, सबैले आफ्नो प्रतिक्रिया त दिनुभयो। र अब के छ त, सृजना सुवेदी अहिले कुन अवस्थामा हुनुहुन्छ? उहाँ त सदाका लागि उहाँको श्रीमान उहाँलाई छोडेर एक्लो बनाएर जानुभयो। उहाँको लागि चाहिँ साथमा को छ? त्यसैले चाहिँ जति पनि त्यो ठाउँमा हुनुहुन्छ, सायद जहाँसम्म लाग्छ मलाई अमेरिका हुनुहुन्छ जस्तो लागेको थियो है। मैले उहाँको क्लिपहरू त देख्थेँ, त म I'm not sure है, मैले त स्योर भइनँ। जहाँ हुनुहुन्छ उहाँलाई चाहिँ एकदम अहिले यो अवस्थामा चाहिँ उहाँलाई एकदम शक्ति मिलोस् होइन, सारा नेपालीले उहाँलाई चाहिँ सपोर्ट गर्नुहुन्छ जस्तो लागेको छ। र अहिले उहाँको अवस्था के छ र तपाईँहरू त्यो ठाउँमा उहाँसँग नजिकै भएको कोही हुनुहुन्छ, उहाँको लागि उहाँको जानकारी तपाईँलाई केही छ भने चाहिँ प्लिज यसमा चाहिँ कमेन्ट छोडिदिनु होला, ताकि सारा नेपालीले उहाँको बारेमा बुझुन् है। यसमा मैले अरू केही वर्ड मेरो मनबाट निस्केन, एकदम दुःखद घडीमा एकदम स्याड भएको छु। त्यो स्टोरी देख्दाखेरि मलाई चाहिँ केही छैन क्या साथीहरू, कमेन्ट गरिदिनु होला प्लिज।